म सम्मान गर्दछु।
खुसी लाग्यो। यो कुरो कहिले जोगाइराख्नु भएको छ कि हाम्रो आफ्नो आइडेन्टिटी हो नि। अहिले पाइँदैन यस्तो चिजहरू, यस्तो चिजहरू पाइँदैन। एकदम यो आर्काइभ भयो कि बधाई छ तपाईँलाई। हो त, यो मैले हेरेँ कहाँ यो त कति मजाले अब यो जोगाडा भएको रहेछ, हराइगयो नि त्यस्तो बिस्तारै।
छैन।
एउटा मान्छे फोटो खिचाउनु चाहिँ।
उहाँकै पुरस्कृत भएको। होइन, उहाँको फोटोग्राफी नै हो।
राष्ट्रिय ललित कला प्रदर्शनीमा हार्दिक स्वागत अभिवादन छ र यहाँले चाहिँ विशेष अहिले पुरस्कार प्राप्त गर्नुभएको छ। यो खुसियालीमा यहाँलाई फेरि पनि बधाई, स्वागत, अभिवादन छ र हामीलाई दिनुपर्ने केही सुझावहरू छ भने मलाई यसो छोटो बताइदिन अनुरोध छ।
ललित कला प्रज्ञा प्रतिष्ठानले ललित कला प्रदर्शनी 2082 आयोजना गरेर हाम्रो प्रतिभालाई समेत चाहिँ प्रस्फुटन गराएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर,
खास यो मेरो विधा फोटोग्राफी विधालाई पनि यसमा समावेश गरेकोमा अझै पनि धन्यवाद दिन चाहन्छु, किनभने फोटोग्राफी भिडियोग्राफी पनि ललित कलामा पर्दो रहेछ भनेर चाहिँ धेरैलाई थाहा थिएन। अब चाहिँ फोटोग्राफरहरू पनि उत्सुक भएर यो प्रदर्शनीमा अथवा चाहिँ ललित कलामा चाहिँ आकर्षित हुनुहुन्छ होला पक्का पनि। ललित कला प्रज्ञा प्रतिष्ठानले खासै त्यस्तो धेरै भन्नुपर्ने त मलाई त्यस्तो केही छैन सुझावहरू। जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, लुकेका प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउनु भएको छ, उहाँहरूलाई चाहिँ पुरस्कृत गर्नुभएको छ, यही नै ठुलो कुरा जस्तो लाग्छ मलाई।
ठिकै छ। अब हामीले लुम्बिनी प्रदेशमा यो प्रदर्शनी गऱ्यौँ, त्यसपछि केन्द्रमा ल्याएर यो चाहिँ प्रदर्शनी गरेर पुरस्कृत पनि गऱ्यौँ र अहिले जुन पुरस्कार प्राप्त गर्नुभएको छ यो पुरस्कारको विषयमा र तपाईँको पेसाको विषय छ जुन तपाईँ व्यावसायिक रूपले पनि अघि बढ्नु भएको छ, पेसा र कलाकारितालाई चाहिँ कुन ढङ्गले चाहिँ हेरिराख्नु भएको छ?
खास म कलाकारितातर्फ नआएको भए खास मेरो पेसा चाहिँ पनि यसरी चाहिँ हाइलाइट भएर अगाडि जान्थेन होला, किनभने कलाकारिताले पेसालाई पनि अगाडि बढाउँछ जस्तो लाग्छ। किन सानै उमेरबाट म चलचित्र छायाङ्कन निर्देशनमा लागेँ र त्यसपछि मलाई केही हदसम्म कलाकारिताले गर्दा पेसामा पनि राम्रो भएको जस्तो लाग्छ मलाई। अनि पेसा गर्दा गर्दै पनि कलाकारितातिर पनि लम्किन सकिन्छ, किनभने यो चाहिँ एउटा पेसाको रूपमा चाहिँ आबद्ध भएर ललित कलाको चाहिँ अब जस्तो आर्टिस्टहरू हुनुहुन्छ, फोटोग्राफर भयो, अन्य व्यक्तिहरू चाहिँ पेसाले गर्दा अगाडि चिनिएको साथीहरू पनि हुनुहुन्छ, त्यसरी पनि कलाकार बन्नुभएको छ।
हस्, धन्यवाद सर, यहाँको महत्त्वपूर्ण विचारका लागि हार्दिक आभार।
धन्यवाद।
हस्।
प्रज्ञा प्रतिष्ठानहरूको छुट्टै अस्तित्व माग गरेर ललित कलाकर्मीहरूले जुन आन्दोलन गर्यो, नाफा बहिष्कार आन्दोलन गरेर प्राप्त छुट्टै स्वायत्त ललित कला स्वायत्तता प्राप्त गरेर ललित कला प्रज्ञा प्रतिष्ठान गठन भएपछि पनि त्यो कार्य अगाडि बढ्दै आएको छ। यो छुट्टै ऐनले बनेको ललित कला प्रज्ञा प्रतिष्ठान जब गठन भयो, यसले पनि राष्ट्रिय ललित कला प्रदर्शनी भनेर हामी गरिरहेको छौँ। त्योभन्दा अगाडि पनि राष्ट्रिय ललित कला प्रदर्शनी भइरहेकै थियो। पछिल्लो समय यो गणतन्त्र स्थापना भएपछिको र यो एकाडेमी गठन भएपछिको सन्दर्भ अलिकति फरक मात्रै हो। र हामीले यो गणतन्त्र दिवसको अवसर पारेर गणतन्त्रले दिएको उपलब्धिहरूलाई संस्थागत गर्ने र यसलाई सेलिब्रेट गर्ने उत्सवको रूपमा यो राष्ट्रिय ललित कला प्रदर्शनीलाई हामीले त्यही मानेमा लिएका छौँ। यो कार्यक्रम हामीले केही फरक ढङ्गले अभ्यास गऱ्यौँ गत सालबाट। देशको शासन व्यवस्था सङ्घीय संरचनामा परिवर्तन भएपछि हामीले सङ्घबाट चाहिँ कार्यक्रम गरेर ल्याएका छौँ। हामी पालिकासम्मै पुग्ने लक्ष्य छ र केही पालिकाहरूसँग पनि हामीले सहकार्य गरिरहेका छौँ। त्यो पुनर्जागृत गर्न सकिएपछि अनि हाम्रो बल्ल त्यसैमा टेकेर त्यसकै विकास रूप अहिलेको समय सापेक्ष चाहिँ नि आधुनिकतासँग जोडेर जानुपर्ने होला, अनि बल्ल हाम्रो कला भन्न सकिएला। नभए त हामी पश्चिमा कलाको देखासेखी मात्रै त गरिरहेका छौँ अनि हाम्रै मौलिकतालाई चाहिँ हामी उठाउँदै अगाडि बढ्न सक्छौँ होला त्यस्तो मात्रै। मैले यति सन्दर्भ जोडेर धेरै कुराहरू बाँकी नै छ।
कलाकार साथीहरूले वास्तवमा हाम्रो देशको इज्जत र प्रतिष्ठा राख्नु भएको छ। आज मात्रै हनुमान ढोकामा हामीले हाम्रो प्रभात फेरी कार्यक्रमलाई समापन गर्दै गर्दा एउटा नयाँ चोक आजबाट खुला भयो। योभन्दा अघिल्लो कार्यक्रममा नौतले दरबार, भूकम्पले ढलेको दरबार खडा भएको र नौतले दरबारको नौ तलामा दर्शकहरू जान मिल्ने गरी हप्ता 10 दिन पहिले हामीले खुला गरेका थियौँ। आज एउटा अर्को चोक खुला भयो निर्माणपछि, भूकम्पपछि क्षतिग्रस्त भएको ढलेको एउटा चोक खडा भयो, दाग चोक, जहाँ कुनै बेला अङ्गुरको रुख थियो, त्यसैले त्यो चोकलाई दाग चोक भनिन्छ। त्यो दाग चोक आजबाट खुला भयो र हामी सार्वजनिक रूपमा बाहिरका मानिसहरूले पनि त्यो ठाउँमा न्यूनतम निश्चित भाडा तिरेर हामीले कार्यक्रम गर्न सक्ने गरी त्यो खुला भएको छ। मैले यो बीचमा हनुमान ढोका मात्रै होइन, मैले पाटन दरबार क्षेत्र, भक्तपुरको दरबार क्षेत्र, हनुमान ढोका नुवाकोटको दरबार क्षेत्र पनि अहिले बनिरहेको छ, चाइनाको सहयोगमा बनिरहेको छ, थुप्रै ठाउँहरू बनिरहेको मैले देखेको छु। मलाई यस्तो कुरामा यति विश्वास र गौरव छ कि अहिले पनि हाम्रा कलाकारहरूले काठमा कुद्ने कलाकारहरू, काष्ठ कलाका कलाकारहरू अथवा ढुङ्गामा कुद्ने प्रस्तर कलाका कलाकारहरू, जति पनि कलाकारहरूले जस्ताको तस्तै पाटन दरबार क्षेत्रलाई बनाउनु भएको छ, जस्ताको तस्तै भक्तपुर दरबार क्षेत्रलाई बनाउनु भएको छ, जस्ताको तस्तै हनुमान ढोका बनेको छ। म हिजो बिहान मात्रै बुङमतीको मन्दिरमा पुगेको थिएँ। हिजो क्षमा पूजा गरेर बुङमती मन्दिरको अब सुरुवात हुने भयो, सञ्चालन हुने भयो। 18 गते पछि मच्छेन्द्रनाथको मूर्ति लगेर मच्छेन्द्रनाथलाई त्यहाँ विराजमान गराइनेछ। बुङमती जस्ताको तस्तै बनेको छ। हामीसँग पुराना काठहरू, भूकम्पले ढलाएका काठहरू बिग्रेका थिएनन्, ढुङ्गाका स्तम्भहरू बिग्रेका थिएनन्, मूर्तिहरू बिग्रेका थिएनन् भने ती जस्ताको तस्तै स्थापना गरिएको छ। बिग्रेका, भत्केका, भाँचिएका ठाउँमा जस्ताको तस्तै बनाइएको छ। यसबाट के प्रमाणित हुन्छ भने नेपालमा अरनिकोहरू त्यो शताब्दीमा थिएनन् मात्र थिएनन्, यो शताब्दीमा पनि नेपालमा अरनिकोहरू जीवित छन् भन्ने कुरा हाम्रा ती सङ्ग्रहालयहरूले, सम्पदाहरूले देखाइरहेका छन्। त्यसैले हामीले मन खुम्च्याउनु पर्ने केही कुरा छैन। हामीले केवल अगाडि बढ्नुपर्ने छ, विश्वासका साथ अगाडि बढ्नुपर्ने छ। व्यक्तिको जीवनमा पनि सङ्कट आउँछ, अप्ठ्यारो आउँछ, परिवारको जीवनमा पनि सङ्कट आउँछ, अप्ठ्यारो आउँछ, देशको जीवनमा पनि सङ्कट आउँछ, अप्ठ्यारो आउँछ। अरू अप्ठ्यारो सङ्कट केही आएको छैन नेपालमा। कुनै त्यस्तो भोकमरी छैन, कुनै त्यस्तो द्वन्द्व छैन। एउटा द्वन्द्व राजनीतिक द्वन्द्व थियो, त्यसलाई हामीले शान्तिपूर्ण अवतरण गराएका छौँ, द्वन्द्व समाप्त गरेका छौँ। नेपालमा कसैले भोकै मर्नु पर्दैन। खालि के हो भने हामीले अर्थतन्त्र बलियो बनाउने उपाय के हो, देशको ढुकुटीलाई बलियो बनाउने उपाय के हो, राज्यलाई करबाट मजबुत बनाउने उपाय के हो, नागरिकलाई कर दिने हैसियतका बनाउने स्वरोजगारी र रोजगारीका उपायहरू के हुन्, उद्योग धन्दा कल कारखानालाई कसरी अगाडि बढाउने हो। हामी पर्यटकीय क्षेत्रमा, पर्यटनको क्षेत्रबाट हेर्ने हो भने विविधतापूर्ण प्रकृति र विविधतापूर्ण संस्कृतिले धनी छौँ। दुनियाँभरका मानिसहरूलाई हाम्रो प्रकृति देख्नका लागि, हाम्रो संस्कृति देख्नका लागि ल्याउने, उहाँहरूलाई देखाउने, पर्यटनका क्षेत्रबाट उन्नति र प्रगति गर्ने उपाय बाटो के हो, त्यो बाटोमा हामीले सोच्नुपर्नेछ। हाम्रा कलाहरू, मैले अस्ति सङ्ग्रहालय दिवसका अवसरमा हाम्रो राष्ट्रिय सङ्ग्रहालयमा जाने अवसर प्राप्त गरेको थिएँ। त्यहाँभित्र हाम्रो सम्भवतः कुलपतिज्यू पनि त्यहाँ हुनुहुन्थ्यो। हामीले एउटा मूर्ति हेऱ्यौँ, काठमा बनेको नृत्यदेवीको मूर्ति। नृत्यदेवीको मूर्ति त्यो लगभग मोनालिसाको जस्तो देखिन्थ्यो, एसियाको मोनालिसा भन्दा फरक नपर्ने मूर्ति। त्यो हाँसिरहेको हो कि त्यो रोइरहेको हो कि त्यो दुखित छ कि खुसी छ कि, ठम्ब्याउन नसक्ने, जतिसुकै गौर गरेर हेर्दा पनि ठम्ब्याउन नसकिने, त्यो अपरिभाषित व्याख्या गर्न नसकिने मूर्ति मोनालिसाको मूर्ति फ्रान्सको लुभ्र म्युजियममा छ, जहाँ 90 लाख मानिसहरू, वार्षिक 90 लाख मानिसहरूले त्यो मूर्ति हेर्ने गर्छन्। त्यो लुभ्र म्युजियममा जाने मान्छेको मुख्य चाहना मोनालिसाको मूर्ति, मोनालिसाको चित्र हेर्ने हुन्छ। मोनालिसाको चित्र हेर्नका लागि 90 लाख मानिस जान्छन् र प्रत्येक 2 सेकेन्डमा एउटा मानिसले यदि मोनालिसाको चित्र हेर्ने ठाउँमा पुगेन, हेरेन भने के भयो यो देशमा भवितव्य, के त्यस्तो अवस्था सिर्जना भयो भनेर लुभ्र म्युजियमले, फ्रान्सले सोच्नुपर्छ। त्यस्तै हामीसँग त्यस्ता सम्पदा, धेरै सम्पदाहरू छन्। हाम्रो सङ्ग्रहालयहरूमा ती सम्पदाहरू छन्। हामीले देशी विदेशीहरूलाई ल्याएर हाम्रा सम्पदाहरू देखाउने मात्रै हो भने हाम्रा सम्पदा हेरेर जान्छन् उनीहरू, खर्च गरेर जान्छन्, केही लिएर जाँदैन, सम्पदा जस्ताको तस्तै हुन्छ। यो दिशामा हामीले आगामी दिनमा सोच्नुपर्नेछ। त्यसैले म विश्वासका साथ भन्छु, म मन्त्री भएको बेला भनेको होइन, मैले मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भने विगत पनि हेर्नुहोस्, भविष्य पनि कुनै बेला मन्त्रीले ललित कलाको यो प्राङ्गणमा उभिएर बडा आत्मविश्वास र आशाका कुरा गर्दै थियो, आज मन्त्री नभएका बेला फेरि निराशा सम्प्रेषण गर्न थालेछ कि भनेर मलाई चेक गर्नुहोला, हेर्नुहोला। हामीले आशा होइन, निराशा होइन, सधैँ आशा सञ्चार गरिरहनुपर्छ। आशा सञ्चार गर्न साथै नेगेटिभ भाष्य, नकारात्मक भाष्यको जुन परिवेश निर्माण भएको छ त्यसलाई सकारात्मक परिवेशतिर, सकारात्मक भाष्यतिर उन्मुख हुन साथै हाम्रो देश जुरुक्कै उठ्छ, जुरुक्क उठ्न सक्ने हाम्रो देशसँग तागत छ, त्यो सामर्थ्य छ। त्यो दिशामा कलाकारहरूको परिकल्पना, कलाकारहरूले गर्ने परिकल्पना भनेको कविले गरेको परिकल्पना शब्दमा लिपिबद्ध हुन्छ। तपाई कलाकारले गर्ने गरेको परिकल्पना त्यो चित्रमा प्रतिबिम्बित हुने गर्छ, प्रकट हुने गर्दछ। तपाईहरूले प्रस्तुत गरेको कला, त्यो कला जेमा होस्, मसीले लेखिएको कागजमा लेखिएको कला होस् अथवा काठमा कुदिएको कला होस् अथवा ढुङ्गामा कुदिएको कला होस्, त्यो कला भनेको तपाईको मन मस्तिष्कभित्र खेलेका अनगिन्ती तरङ्गहरू, ती तरङ्ग सबैको मनमा खेल्छन्। तर कलाकारसँग त्यस्तो क्षमता हुन्छ कि हाम्रो मनमा खेल्छन् मात्रै, हामीले प्रकट गर्न सक्दैनौँ, त्यसलाई लिपिबद्ध गर्न सक्दैनौँ। कलाकारले मनभित्रका तरङ्गहरूलाई लिपिबद्ध गर्न सक्छ, दस्तावेजको रूपमा प्रस्तुत गर्न सक्छ, ब्युटिफिकेसन गरेर दर्शकका अगाडि पस्किन सक्छ, पेश गर्न सक्छ। त्यो क्षमता तपाईहरूसँग छ। अब कलाकारहरूले, साहित्यकारहरूले जसका मनमा परिकल्पनाहरू, तरङ्गहरू चाहिँ आउने गर्छन्, तपाईहरूले सकारात्मक सन्देश यो देशलाई दिन जरुरी छ, नयाँ पुस्तालाई दिन जरुरी छ। हामी यो देश बनाउन हिजो पनि सक्षम थियौँ, आज पनि सक्षम छौँ र यो देशलाई फेरि हामीले फुल्ने फल्ने एउटा सुन्दर देश, समृद्ध देशको रूपमा नेपाललाई उभ्याउँछौँ, अगाडि बढाउँछौँ भन्ने त्यो आत्मविश्वास सम्प्रेषण गर्ने काम यो कला प्रदर्शनीले, ललित कला प्रदर्शनी 2082 ले हामीलाई त्यतापट्टि अभिमुख गरोस्। हामी त्यतापट्टि चाहिँ मोटिभेट हौँ, त्यतापट्टि एउटा सङ्कल्प लिएर अगाडि बढ्न सकौँ, आत्मविश्वास सिर्जना गर्न सकौँ, आत्मविश्वास सम्प्रेषण गर्न सकौँ। यही कुरा समेत व्यक्त गर्दै यो प्रदर्शनीको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिचैमा हिँड्नु परेकोमा क्षमा समेत माग्दै गणतन्त्र दिवसका अवसरमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका माध्यमबाट हामीले समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न सक्नेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
चित्रकला आकाश बुढामगर, समसामयिक मूर्तिकला बुद्ध थारू, हस्तकला बालगोविन्द त्रिपाठी, वास्तु तथा लोककलाबाट सञ्चिता अग्रहरी, कला फोटोग्राफीबाट मणिराम पन्त। आकाश बुढामगर, बुद्ध थारू, बालगोविन्द, सञ्चिता अग्रहरी, मणिराम पन्त। त्यसै गण्डकीबाट तयारी अवस्थामा रहिदिन हुन। अलिकति अगाडि। बालगोविन्द, सञ्चिता अग्रहरी, मणिराम पन्त।
समसामयिक चित्रकला गण्डकीबाट तयारीमा रहनुहुन मनोज तामाङ, समसामयिक मूर्तिकलाबाट रियाना परियार तयारीमा रहनको लागि अगाडि आएर, हस्तकलाबाट विष्णु मुक्तान तामाङ, कला फोटोग्राफी सिर्जना भुर्तेल गण्डकीको तयारीमा रहिदिन अनुरोध गर्दछु। आउनुहोस् मणिराम पन्त।
खुसी लाग्यो। यो कुरो कहिले जोगाइराख्नु भएको छ कि आफ्नो आइडेन्टिटी हो नि। अहिले पाइँदैन यस्तो चिज, यस्तो चिज पाइँदैन। एकदम यो आर्काइभ भयो कि बधाई छ तपाईँलाई। हो त, यो मैले हेरेँ कहाँ यो त कति मजाले यो जोगाना भएको रहेछ, हराइगयो नि त है। एउटा फोटो खिचाउनु पर्छ।
विषय चाहिँ सामाजिक रूपान्तरण, अब यो नारीको चाहिँ पनि देखाएको भएर। उहाँकै पुरस्कृत भएको। होइन, उहाँको फोटोग्राफी नै हो।